न बस्ने बास, न खाने घाँस। कसैले आकाश भनिदिएको बा पनि खसेपछि क्रियासम्म मन्दिरकै बास।
दाउरा किन्ने पैसा नभएर छरछिमेक अङ्कल आन्टीहरूले पैसा दिएर दाउरा ल्याइदिएर हामीहरूले बाबाको लास जलाया।
नमस्कार, म भुवन भूषाल। दर्शकवृन्द, एकपटक सेतै ओढेकी सेतै लगाएकी मन्दिरमा टुक्रुक्क बसेकी यी 12 वर्षकी ऋतु बोहोरालाई हेर्नुहोस् न। खाउँ खाउँ लाउ लाउ भन्ने बेलाको कलिलो उमेर, पढेर ठुलो बन्ने रहर, यति बेला बाको औँलो छोपेर विद्यालय आऊ जाऊ गर्ने उमेर। तर यी ऋतु अहिले बुवालाई नै ताते ताते गराएर स्वर्ग पुर्याइरहेकी छिन् पिण्ड चढाई चढाई। यी ऋतुले 12 वर्षकै उमेरमा एउटा दुर्घटनामा बुवालाई गुमाइन्। चैते दशैंको दिन केही व्यक्ति घरमा आए र भनिदिए ऋतुकी आमा र ऋतुलाई, तिम्रा बाबाको टिप्पर पल्टियो, बाबाले यो संसार छोडेर गए। त्यही दिनदेखि ऋतु र ऋतुकी आमाको आँखा ओभाना छैनन्। ऋतुको आफ्नो घर छैन। 14 वर्ष अगाडि सल्यानबाट छोरी र आफ्नै श्रीमतीको सुन्दर भविष्य खोज्दै दाङको तुलसीपुर झरेका भोलाराम बोहराले पाल्पामा चैते दशैंको दिन टिप्पर दुर्घटनामा ज्यान गुमाए। परिवारमा अरू कोही पनि छैन। क्रिया गर्ने जिम्मा पनि 12 वर्षकी छोरी ऋतुमा आइपरेको छ। बिहान बेलुका के खाउँ भन्ने छ। बुवालाई चढाउने पिण्ड किन्ने पैसासम्म पनि छैन ऋतुको घरमा। दुर्घटनामा परेर क्षत विक्षत भएको बुवाको शव ल्याउने पैसा पनि नभएपछि खै यता उता टक्राक टुक्रुक जम्मा पारिएको पैसाले शव ल्याए, तर जलाउनका लागि पैसासम्म भएन। फेरि कसैले यताउताबाट जुवाड गरिदियो र जनतन शव त जलाए, तर प्रत्येक दिन बुवालाई स्वर्ग पठाउनका लागि चढाउनु पर्ने पिण्ड चढाउने पैसा पनि छैन यो परिवारमा। तर कोही त छ जसले दुखी हेर्छ, गरिब देख्छ। आज उनको सत्कर्मले अलिकति न्याय दिलाइदिएको छ, सजिलो पारिदिएको छ 12 वर्षीय ऋतु र उनकी आमालाई। एक पत्रकार जसले खबर लेखिदिए मात्रै पुग्थ्यो, दुर्घटना भयो भनिदिए मात्रै पुग्थ्यो। 12 वर्षकी नानी मन्दिरमा क्रिया बसेकी छिन् भनेर सुनाइदिए मात्रै पनि हुन्थ्यो।
यसै मन्दिरमा एकजना 12 वर्षीय नाबालिका छोरी ऋतु बोहोरा, जो आफ्नो बाबाको निधनपछि बाबाको क्रिया बस्दै आइरहेकी छन्। आज उनी क्रिया बसेको झन्डै 9 दिन भइसकेको छ।
तर त्यतिले मानेन मन उनको। आज उनी आफैले मुखमा हाल्ने माम र अलिकति दाम पनि बोकेर यो परिवारमा पुगेका छन्। पत्रकार भोजराज थापा।
सहयोग आयो तपाईँहरूलाई, गर्मी छ है, नानीले पढ्दै हो? ए ल।
पत्रकार भोजराज थापाले बोकेर गएको रासन र केही नगदपछि यो परिवारलाई अलिकति आशा त पलाएको छ, हेर है कोही त रहेछ नि दुःख देख्ने भनेर।
हाम्रो समाजमा छोरा भएन भनेर चिन्ता गर्ने, पीर गर्ने व्यक्तिहरूका लागि यो एउटा घटना पनि ज्वलन्त उदाहरण बन्यो।
हामी सबैले सहयोग गरे पढेर ठुलो बन्ने रहर भएकी ऋतुको सानो भए पनि एउटा झुपडी होस्, कमसेकम उनले पढ्न मन लागे जति पढ्न सकुन् र समाजसेवाकै कारण पढेकी ऋतुले भोलि समाजसेवा गर्ने आफ्नो मन पनि पुरा गर्न सकुन्। यही अनुरोध, यही आग्रह तपाईँलाई।
कुन विषय हो यो पढ्न लागेको?
म्याथ।
ट्यालेन्ट हुनुहुन्छ। अब अहिले योचोटि चाहिँ के आउने? फर्स्ट, सेकेन्ड, थर्ड के आउने?
फर्स्ट।
फर्स्ट आउने?
हजुर।
फर्स्ट आउने लक्ष्य छ? स्योर आउनुहुन्छ?
स्योर।
आउनु है, फर्स्ट आउनु अनि बाबाको सपना डाक्टर बनाउने पुरा गर्नु है।
हस्। हुन्छ।
दर्शकवृन्द, हामी ऋतुको कोठामा आउने बेला ऋतुले चाहिँ यता बसेर पढ्दै हुनुहुन्थ्यो र आज हामीले केही सहयोग पनि लिएर आएका छौँ, जुन तपाईँले देख्नु भएको छ। चामल, नुन, तेल, दालहरू, चिनी, चियापत्ती, साबुन, सरफहरू छ, धेरै सहयोगहरू छ र केही आर्थिक सहयोगहरू पनि लिएर आएका छौँ। र नानुको पढाइमा चाहिँ धेरै इन्ट्रेस्ट छ, पढेर डक्टर बन्ने सपना छ, जुन हामीले पुरा गरिदिनुपर्छ भन्ने मलाई लागिरहेको छ। केही सहयोग कतैबाट मिल्यो भने पक्कै पनि नानुले पढेर डक्टर बन्नुहुनेछ, आफ्नो बाबाको सपना पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
पत्रकार भोजराज थापा त्यो घरमा पुग्दा के भयो त, प्रस्तुत गरेको छु यो भिडियोमा।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म दाङको तुलसीपुरमा आएको छु। तपाईँले मेरो फ्रेममा देखिसक्नु भएको छ म कोसँग छु भनेर। आफ्नो बाबाको क्रिया घर नभएर मन्दिरमा गएर झन्डै 10 दिनसम्म बसेकी क्रिया गरेकी बहिनी ऋतु बोहोराको कोठामा आएको छु। उहाँ यसै घरमा कोठा भाडामा बस्नुहुन्छ र म अहिले उहाँको कोठाबाटै तपाईँहरूमा यो भिडियो बनाइरहेको छु। र मेरो अघिल्तिर तपाईँले अघि पनि देखिसक्नुभयो केही सामानहरू छ, चामल छ, नुन, तेलहरू, साबुन, सर्फ, दालहरू, चिनी, चियापत्ती, धेरै चिजहरू छ जुन उहाँहरूको लागि दैनिकी प्रयोगमा आउन सक्छ भन्ने हिसाबले हामीले ल्याइदिएर आएका छौँ। र यो लकडाउनको बेला पनि छ, जताततै कोरोनाको महामारी पनि छ, यो बिचमा केही खाद्यान्नको अभाव नहोस् भन्ने हिसाबले पनि हामीले केही सामानहरू चाहिँ उहाँहरूलाई ल्याइदिएर आएका छौँ। दर्शकवृन्द, मैले भिडियो सार्वजनिक गरिसकेपछि एउटा महान छोरी भनेर पनि तपाईँले ऋतु बोहोरा बहिनीलाई चिन्नु भएको छ, किनभने 12 वर्षको उमेरमा छोराले गर्ने काम छोरीले गरेको देख्दा तपाईँले कति मिजासिली, कति महान छोरी रहेछ, कति संस्कारी रहेछ भनेर पनि कमेन्टमा लेख्नु भएको थियो, धेरै प्रशंसाहरू गर्नुभएको थियो। पक्कै पनि अझ कतिपयले त छोरा भएन भनेर पिर गर्ने, चिन्ता गर्नेहरूले यो भिडियो हेर्नुहोस् भनेर पनि कमेन्टमा लेख्नु भएको थियो, धेरैले सेयर पनि गर्नुभएको थियो। पक्कै पनि साँच्चीकै हाम्रो समाजमा छोरा भएन भनेर चिन्ता गर्ने, पिर गर्ने व्यक्तिहरूका लागि यो एउटा घटना पनि ज्वलन्त उदाहरण बन्यो। बहिनी ऋतु बोहोराको बाबा पाल्पामा टिप्पर चलाउनुहुन्थ्यो, टिप्पर चालक हुनुहुन्थ्यो। टिप्पर चलाउँदा चलाउँदै उहाँ दुर्घटनामा परेर उहाँको निधन भयो र त्यसपछि उहाँको घर थिएन, घर नहुँदा अर्काको घरमा क्रिया बस्नु हुँदैन भन्ने किसिमको एक किसिमको धारणा नेपाली समाजमा भएको हिसाबले पनि उहाँहरू कहाँ क्रिया बस्ने त बाबाको भन्ने खोजीमा भौतारिँदै मन्दिरसम्म पुगेको भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ। र मन्दिरमा पुगिसकेपछि मन्दिर व्यवस्थापन समितिले पनि उहाँहरूलाई उहाँहरूको दुःख पीडा देखिसकेपछि फ्रीमा बस्ने, निःशुल्क क्रिया बस्ने व्यवस्था पनि मिलाइदिएको थियो। र यति बेला म पुनः बहिनी ऋतु बोहोराको घरमा आएको छु। उहाँको मम्मी पनि मेरो सामु हुनुहुन्छ। म यहाँ आउने बेला बहिनीले पढ्दै हुनुहुन्थ्यो हैन, किताब कापीहरू ओछ्यानमा राखेर मजाले पढिराख्नु भएको थियो, होइन त बहिनी?
हजुर,
ल हजुरहरू सबैजनालाई मैले स्वागत गरेँ फेरि एकपटक है, स्वागत छ।
धन्यवाद सर।
धन्यवाद।
आज कतिको खुसी महसुस गर्नुहुन्छ? आज केही सहयोग पनि आएको छ, सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, केही आर्थिक सहयोग पनि छ।
धेरै खुसी छौँ सर, तपाईँहरूले गर्दा हामीहरूको भविष्य नै उज्जवल बनाइदिनुहुन्छ कि भन्ने आशामा छौँ। केही यो छोरीको लागि धेरै छ सर, टेन्सन लाग्छ, कुन तरिकाले पढाउने हो, कसरी अगाडि भविष्य, यसको भविष्य अगाडि बढाउने हो भन्ने मा छु सर। के गर्ने होला यस्तो जिन्दगी।
छोरीको पिर चिन्ता तपाईँलाई छ होइन?
हजुर।
बहिनीले कतिमा पढ्ने रे अहिले फेरि एकपटक भन्नु त?
सिक्समा।
सिक्समा पढ्ने है।
हजुर।
कति वर्ष हुनुभयो रे?
12।
12 वर्ष।
हजुर।
12 वर्षको उमेरमा तपाईँ सिक्समा पढ्नुहुन्छ होइन?
हजुर।
पढेर के बन्ने मन छ?
डाक्टर।
डाक्टर बन्ने मन छ है।
हजुर।
डाक्टर भएपछि के गर्ने मन छ?
डाक्टर भएपछि बिरामीलाई सहयोग गर्ने, सन्चो बनाउने, गरिब दुखीलाई सहयोग गर्ने मन छ।
छोरी भएर पनि छोराले जस्तै हिम्मत गरेर आज बाबाको क्रिया बसेको, आहा कति राम्रो भनेर कति धेरैले होइन कमेन्ट गर्नुभएको छ है।
हजुर।
नानुलाई अब पढाउनको लागि पनि धेरैले म सहयोग गर्छु भनेर भन्नुभएको छ। नानुलाई सहयोग गर्न चाहनेहरूलाई के भन्नुहुन्छ?
म सबै मलाई सहयोग गर्न चाहनेहरूलाई धन्यवाद छ। म पढ्न चाहन्छु, मलाई पढाइदिनु। म भविष्यमा डाक्टर बन्न चाहन्छु, हजुरहरूले मलाई पढाइदिनु भन्न चाहन्छु।
अघि हामी आउने बेला पढिराख्नु भएको थियो होइन?
हजुर।
कुन विषयको अध्ययन गरिरहनु भएको थियो?
म्याथ।
म्याथ हो।
हजुर।
सबैभन्दा सजिलो लाग्ने विषय कुन हो बहिनीलाई?
मलाई इङ्ग्लिस।
इङ्ग्लिस एकदमै सजिलो लाग्छ।
हजुर।
इङ्ग्लिस बोल्न पनि मजाले आउँछ?
आन्न धेरै।
त्यति धेरै आउँदैन।
हजुर।
इङ्ग्लिसबाट बोलेर सहयोग माग्न सक्नुहुन्छ? मलाई सहयोग गरिदिनु होला भन्न सक्नुहुन्छ इङ्ग्लिसबाट बोलेर थोरै? ल बोल्नु त उता हेरेर।
Yes. Please help me.
अनि बाबाको फोटो भित्तामा रहेछ उतातिर होइन?
हजुर।
बाबाको अलि राम्रो फोटो रहेनछ?
नै, बाबाले फोटो खिचिन्थेन।
त्यो फोटो यहाँ ल्याउनु त, ल्याइदिनु त।
यता
त्यही दिनु न, त्यही ठुलो। त्यही दिनु। बाबाको फोटो त बाबा नै नचिनिने फोटो रहेछ त। अनि
हजुर।
बाबाको फोटो खिच्नु पर्थ्यो नि त, अलि राम्रो फोटो।
बाबाले फोटो खिच्नै मान्नुहुन्थेन।
फोटो खिच्न मान्नुहुन्थेन?
नै।
ए, अनुहार नै नचिनिँदो रहेछ नि त होइन?
हजुर।
आज बाबा बितेको कति दिन भयो?
आज 12 दिन।
अनि क्रियाबाट उत्रिएको कति दिन भयो?
2 दिन।
2 दिन भयो।
हजुर।
10 दिनमा उत्रिएको हो।
हजुर।
अनि अब धेरैले आफू बसिरहेको कोठामा डेरामा पनि क्रिया गर्न सकिन्थ्यो नि, किन मन्दिरमा जानुभएको भन्ने जस्तो कुराहरू लेख्नु भएको थियो होइन, भन्नुभएको थियो। अब मन्दिरमै जानुपर्ने अवस्था चाहिँ किन आयो? अब यही कोठामै गर्न पनि सकिन्थ्यो क्रिया।
मलाई घरबेटीहरूले पनि कोठा घरमै मेरै घरमा गर, दुईवटा कोठा खाली गरिदिन्छौँ भन्न भन्नुभएको थियो सर। मैले भने मैले आफैले सोचेर अर्काको घरमा सबै परिवार सबै एकै हुन्न, भोलि कसैलाई नराम्रो भयो के भयो भने कसैले केही भन्लान् भनेर मैले मन्दिरमै गर्छु मैले क्रिया भनेर मैले उहीँ गरेँ सर।
ए, भन्न चाहिँ अब यतै घरबेटीले यतै गर्दा हुन्छ नि भन्दा पनि अब तपाईँहरू चाहिँ अब अर्काको घरमा चाहिँ क्रिया गर्नु हुँदैन, सके आफ्नै घरमा नसके मन्दिरमा गर्ने भन्ने कुरा चाहिँ अब एउटा समाजमा भएको हिसाबले त्यही तपाईँलाई लागेर मन्दिरमा जानुभयो।
गर्नु हुँदैन। हजुर, त्यही भएर मन्दिरमै गरेँ।
बहिनीलाई अब 10-10 दिनसम्म होइन, अब अन्न पानी पनि अब खानु छैन होइन, सामान्य अब त्यसरी खानु त मिल्दैन नि अघि पछि खाने जसरी होइन, सबैसँग छोइन पनि मिल्दैन होइन, गाह्रो त लाग्यो होला है धेरै।
हजुर। हजुर। धेरै गाह्रो हुन्छ।
अब अहिले त सबै कुराहरू खान मिल्छ,
मिल्छ, माछा मासु खान मिल्दैन।
माछा मासु बाहेक चाहिँ अरू कुरा चाहिँ खान मिल्यो है।
हजुर। हजुर।
अहिले बाबाको तस्बिर हातमै राखिएर होइन यसरी कुराकानी भइरहेछ बहिनीसँग होइन, बाबाको याद चाहिँ कति आइरहेछ त बहिनी?
धेरै आउँछ। अहिलेसम्म बाबा बित्नु भएछ भन्ने सोचेकै छैन, विश्वासै लागेको छैन।
त्यस्तो लाग्दैन है? कतै जानुभयो होला जस्तो लाग्छ? आइहाल्नुहुन्छ कि भन्ने जस्तो लाग्छ है?
कसैको फोन आयो भने पनि बाबाको फोन आयो कि भन्ने हुन्छ।
बाबाले के भनेर बोलाउनुहुन्थ्यो हजुरलाई?
ऋतु भन्नुहुन्थ्यो।
ऋतु भन्नुहुन्थ्यो? हजुरलाई के भनेर भन्नुहुन्थ्यो?
मलाई सर म माइत पनि माइली हुँ, घर पनि माइली भएन, जहिले सुनि माइली यस्तो छ यस्तो भयो यता यहाँ छु यतिखेर आउँछु भन्न भन्नुहुन्थ्यो सर। शब्द नै मलाई माइली भन्नुहुन्थ्यो।
माइली भन्नुहुन्थ्यो तपाईँलाई?
हजुर हजुर।
तपाईँको खास नाम चाहिँ के रे?
मेरो नाम शोभा हो सर, शोभा बोहरा।
शोभा बोहरा।
हजुर हजुर।
माइली भन्नुहुन्थ्यो तपाईँलाई, छोरीलाई ऋतु भन्नुहुन्थ्यो होइन?
हजुर।
कति कति समयमा आउनुहुन्थ्यो घरमा?
बाबा होलीमा आउनुभयो अनि यो दसैँमा चैते दसैँमा आउने भन्नुभयो भएको थियो। अनि मलाई साहुले पैसा दिएन, म हान्न भन्नुभयो। अनि साँझ 4 बजेतिर पैसा आयामी गरिदिनु भयो। अनि मैले त्यतिखेर कुरा गरेँ। अनि मैले मोबाइल चलाउँदै थिएँ। अनि बाबाले फोन हान्नुभयो, नानी मैले पैसा पठाइदिएको छु अनि म अर्को सोमबार पनि पैसा पठाइदिन्छु दियो भने भन्नुभयो। अनि त्यसपछि साँझ म सुतिसकेको थिएँ, 9:30 बजे मम्मीलाई फोन गर्नु, अनि मम्मीसँग कुरा गर्नुभयो। अनि पछि त्यस्तो भयो।
के भएको थियो तपाईँसँग लास्ट अन्तिम पटक?
अन्तिम पटक कुरा 9:30 बजी फोन गर्नुभएको थियो सर। अनि यो सुतिसकेको थिएँ, अनि नानी कतै भन्न भन्नुभयो, नानी सुतिसक्यो भन्न भने अहिले सुतिगयो बोलाइ भन्छ मैले भन्न भन्नु होइन सर होइन, अनि सुतिसकेँ भन्न भने। अनि म बाटो माथि म उहाँ छु के त दाउन्ने छु, अनि माथि पानी हालेका छन् गरे बाटो चिप्लो छ गरे अनि भन्न भन्नुभयो। दिल्लीहरू पछाडि छन् म अगाडि छु भन्न भन्नुभयो। अनि त्यो भए पानी हाले भए जाति उ छ त्यति सुत जानुहोस्, अनि गाडीमै ती सुत्नुहोस्, भोलि बिहान जानुहोला, अहिले बाटो चिप्लो भए नजानुहोस् अनि भन्न भने किन जानुभएको त, अनि कोठैमा बस्नुपर्छ भन्न भने। अनि दिल्लीहरू पछाडि आउँदैछन् म अगाडि छु अनि भन्न भन्नुभयो। अनि म त्यति गरेर पछि नानीलाई उठाएँ, नानी नानी बाबाले फोन गर्नुभयो उठ भन्न भने नउठाऊ अनि रुन्देऊ सुत्न देऊ भन्नुभयो। त्यति भनिसकेर नजानु होला पानी हाले भए बाटो चिप्लो भए रातो माटो छ भन्न भन्नुहुन्थ्यो। सुत जानुहोस् त्यही गाडी भई सुत्नुहोस् अनि साइड लगाएर सुत जानु बिहान जानु होला भने सर। अनि कस्तो हुन्छ दिल्लीहरू पछाडि आउँदैछन् भन्न पनि त्यति हो अन्तिम कुरा सर मेरो 9:30 बजीतिर।
कसले खबर गरेको हजुरलाई उहाँको एक्सिडेन्ट भयो, दुर्घटना भयो भन्ने कुरा?
पहिला बिहान 7:30 बजेको थियो, 6:45 हो कि 7 बजेको थियो। अनि फोन गर्नुभयो एउटा सल्यान समितिको अध्यक्ष या यातायातको अध्यक्ष डम्बर कंवरले फोन हान्नुभयो, माइजू भन्न भन्नुभयो। हजुर भान्जा अनि भने मलाई चिन्नुभयो भन्नुभयो। म डम्बर भना चिनेँ अनि भने तपाईँका फुवाजुको नम्बर माइत बुवालाई बुवाको नम्बर माग्नुभयो। मागेपछि फुवाजुको नम्बर दिनु त अनि मलाई भन्न भन्नुभयो। अनि किन माग्नुभयो भान्जा अनि मसँग कुरा गर्नु म भनिदिउँला भने अहिले तपाईँलाई गर्छु माइजू भन्न भन्नुभयो। भनिसकेपछि मैले किन गर्नुभयो त आज कहिल्यै बुवालाई नखोज्ने मान्छेले भने भनिसकेपछि मैले उता बुवाको नम्बर दिएँ। दिएर उहाँले उता कुरा गर्न लाग्नुभएछ। मैले फेरि अब यो मान्छेले कहिल्यै फोन गर्दैन थियो किन खोज्यो त माइत भन्न भने सर। भनिसकेपछि मैले फोन हाने दुइटै मोबाइलमा उहाँका मोबाइलमा। बिहान सधैँ फोन गर्नुहुन्थ्यो, 5 बजे पनि फोन गर्ने, म यस्ता ठाउँबाट झरिगएँ यसरी आउनु लाग्छु खानी पुगेँ भन्न भन्नुहुन्थ्यो। अनि फोन गर्नु भएन साँझदेखि मैले फोन हाने दुइटै मोबाइलमा लागेन। नलागेपछि फेरि आमालाई उतातिर बुवालाई नम्बरमा हाने, वेटिङ कल देखायो। देखाइसकेपछि आमालाई फोन गरेपछि उता कुरा गरिसक्नुभएछ डमर भान्जाले आमासँग बुवासँग। अनि फोन गर्दा फोन हाने आमा अनि के भएर डमर भान्जाले फोन हान्नुभएको थियो भन्न भन्नु। एक्कासी आमाले मलाई त्यस्तो खबर दिनु बताइसकेपछि छोरीले त्यहाँ पढ्दै थिएँ सर, मैले हिँडी च्याउ कलाउनु लागेको थिएँ तरकारी पकाउने भनेर। अनि मलाई के भयो सर त्यो थाहै पाएन। अनि के भयो मम्मी भनेर छोरी हो त्यो बेहोस भई मलाई कोही भएन कोठामा क्या। नभएपछि एक अर्कै भएर म बाहिर गएँ, चिच्या कल गर्दै गेटमा गएँ। त्यति बेला सबै आउनुभयो, मेरी छोरी बचाइदेऊ छोरी बचाइदेऊ भन्न मेरो त्यति मात्रै आवाज आउँथ्यो सर। मेरी छोरी एक पहिल्यै पनि बिरामी हुन्थे, अब लास्ट अब त्यस्तो कुरा सुन्छ फेरि फोन हान्दा हो यस्तो भयो गरे भन्न भन्दै रुने गर्नुभयो आमा पनि। अनि गरेपछि मैले डम्बरलाई फोन गरेँ, भान्जा के कुरा सुनाउनु भयो यहाँ आउनुहोस् भन्न भने यहाँ आउनुभयो। यहाँ धेरै पछाडि आउनुभयो। अनि उताबाट माइतबाट पनि गाडी ल्याएर आउनुभयो। 3 घन्टा पछाडि बुवाहरू दिदीहरू सबै आएपछि त्यही गाडीमा गयौँ सर हामी। अनि त्यहाँ जाँदाखेरि लास पनि ल्याइसकेको रहेछ घटनास्थलबाट हस्पिटल ल्याइसकेको रहेछ। साँझ हामी 6:30 बजीतिर गयौँ, वहाँ पुग्यौँ। वहाँ पुग्दा 3टा गाडी लगेका थियौँ सर, एउटा उतातिर अनि एउटा दाइले लग्नु भएको थियो, एउटा घरतिरको लग्नु भएको थियो। अनि भोलिपल्ट पोस्टमार्टम गर्दाखेरि सबै गर्दा 3 बजीको, उहीँ 2 बजीको, 2 बजीसकेर यहाँ काला खोला ल्याएर दाह संस्कार गऱ्यौँ सर।
यतै ल्याएर दाह संस्कार गर्नुभयो।
हजुर यतै ल्याएर दाह संस्कार गऱ्यौँ।
निकै नै दुःखद घटना घट्यो है तपाईँहरूको परिवारमा। अब एउटा गरिब परिवार दुःख मेहनतले काम गर्दै हुनुहुन्थ्यो तपाईँको श्रीमानले।
पैसा पनि त्यस्तै हो सर, केही नै महिनै पछि छोरीलाई एकदम बिरामी भएको भए गर्ने कमाउँदै यसैलाई औषधि गर्दै कमाउँदै यसैलाई औषधि गर्दै ठिक्क भयो, केही पनि थिएन सर।
कस्तो छ स्वास्थ्य अवस्था?
अहिले भया छैन त्यस्तो बाबा त्यस्तो
के खासमा हुने के हो छोरीलाई?
स्कुल जाने अनि एक्कासी फेन्ट हुने अनि हजुर अनि घाँटी बुझिने।
चक्कर आउने हो, घाँटी बुझिने, चक्कर आउने। खासमा यो कस्तो खाले रोग रहेछ? के अहिले औषधि पनि अहिले खाइरहेको?
बहिनीले?
औषधि खाएको छैन सर। लखनऊ लगेँ मैले दुईचोटि, लखनऊ बाबा हस्पिटलमा लगेँ, अनि काठमाडौँ न्युरोमा लगेँ।
के भन्छ अस्पतालले?
काठमाडौँ न्युरोले साइकोलोजिस्ट हो भन्न भन्यो। यो सर पहिला फर्स्ट आइरहेको थियो, स्कुल फर्स्ट क्लास फर्स्ट आइरहेको थिएँ। आउँदाखेरि यो 2 वर्ष मैले फी पनि बुझाएन 3 वर्षसम्म। अनि नबुझाउँदाखेरि एउटा केटीले जिती, 2 नम्बरले जितेपछि यसको एक्कासी दिमागमा असर पर्या हो कि के भयो सर, त्यति बेला नै यसको रोगको सुरुवात भयो।
हो,
हजुर।
दुई नम्बरले जितेपछि अनि हजुर चाहिँ सेकेन्ड आउनु भएको?
पढाइ एकदम थियो सर,
हजुर।
ए, अनि त्यस पछाडि चाहिँ अनि बिरामी हुन सुरु भएको हो? किन धेरै सोच्नुहुन्छ तपाईँले? त्यस्तो नसोच्नु न, होइन? अब एकचोटि सेकेन्ड आइन्छ, फेरि अर्कोचोटि फेरि फर्स्ट आइन्छ, होइन? मेहनत गरेर पढ्ने त हो नि, होइन र?
हजुर।
धेरै त सोच्नु हुँदैन है। कति क्लाससम्म फर्स्ट हुनुहुन्थ्यो?
म 3सम्म।
3 क्लास
थ्रीसम्म फर्स्ट हुनुहुन्थ्यो।
हजुर।
अहिले सेकेन्ड कि थर्ड?
सेकेन्ड।
सेकेन्ड सर,
अहिले सेकेन्ड आउनुहुन्छ।
हजुर।
फाइभमा के आउनुभयो? सेकेन्ड,
5मा सेकेन्ड।
5मा पनि सेकेन्ड सर। यिनी इक्जाम दुईवटा भए, दुईवटामा पनि सेकेन्ड आएको छ सर।
सेकेन्ड हुनुभयो।
अब लास्ट इक्जाम हो, त्यसमा कस्तो हुने हो।
तपाईँले अघि पढ्दै हुनुहुन्थ्यो, त्यो खै कापी किताब कहाँ छ? तपाईँको अक्षर कस्तो छ? राम्रो छ? कति राम्रो रहेछ, टिक्क गरेछ नि अक्षर पनि, होइन? त्यो म्याथको पढ्दै हो, कस्तो क्लियर लेखेको भनेपछि पढाइमा धेरै लगाव छ, होइन त?
हजुर। हजुर।
पढेर डक्टर बन्ने मन छ, होइन?
हजुर।
बाबाको इच्छा पनि डक्टर बनाउने नै थियो।
हजुर।
अब बाबाको इच्छा सपना पुरा गरिदिने यो छोरीले।
गर्दैन।
त्यसको लागि अब सहयोग चाहिन्छ, होइन? धेरैले सहयोग गर्नुपर्छ, होइन?
हजुर।
सहयोगी मनकारी भावना भएका व्यक्तिहरूले सहयोग गर्नुभयो, पढाउनु भयो भने चाहिँ डक्टर बन्नुहुन्छ, होइन? स्योर बन्नुहुन्छ, होइन?
यस।
अब धेरै सोच्नुहुन्न, कतिपय रोगहरू चिन्ताले पनि लाग्छ, होइन? अब ऋतुले चाहिँ अनि पढाइ अलावा अरू के के गर्नुहुन्छ?
अरू टेकान्डो खेल्थेँ अनि बिरामी भएर अहिले 1 महिना भयो नखेले।
ए, ताइक्वान्डो पनि खेल्नुहुन्छ?
हजुर।
ताइक्वान्डो त अनि खतरनाक हुँदैन?
हुन्छ।
कस्तो के के गर्नुपर्छ त्यसमा, ताइक्वान्डोमा?
त्योमा स्टेजिङ पुरै जानुपर्छ अनि पुम्से गर्नुपर्छ।
आउँछ अहिले गर्न सकिन्छ? यहाँ देखाउन मिल्छ? हो, ल पछि हेरौँला है।
हस्।
अनि अरू गीत गाउन आउँछ, नाच्न आउँछ?
आउँछ अलिअलि।
हो, बाबालाई सम्झेर अहिले गीत गाउन सक्नुहुन्छ हजुरले?
हस्।
यो गाउनुभन्दा अगाडि बाबालाई सम्झेर के भन्नुहुन्छ?
बाबा तपाईँ जहाँ भए पनि राम्रोसँग बस्नुहोला भन्न चाहन्छु।
ल गीत गाउनु।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको पहर हुँदैन। भागेर जाउँ कुन ठाउँमा जाउँ, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन। यति नै।
है, कस्तो ठ्याक्कै आफ्नै बाबालाई सम्झेर त्यस्तै किसिमको गाइदिनु भयो। अब आज केही सहयोगहरू गर्नुभएको छ, होइन? सहयोगहरू आएको छ, त्यो सहयोग गर्ने सहयोगीदाताहरूको नाम भन्छु मैले है।
हजुर
तपाईँहरूले आज एकमुष्ट रूपमा सबै पैसाहरू अथवा जति पनि सहयोग छ एकमुष्ट रूपमा दिनुहोला भन्नुभएको छ, होइन?
हजुर
सहयोगीदाताहरूको नाम भन्छु है मैले है। साइप्रस बस्ने दिदी हुनुहुन्छ अन्सु शाह है। अन्सु शाह दिदीले पठाउनु भएको पैसाबाट चाहिँ मैले यहाँ तपाईँलाई केही सामानहरू, खाद्यान्नहरू ल्याइदिएर आएको छु है।
हजुर हजुर
अन्सु शाह दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीले पनि आगामी दिनमा यस्तै किसिमको सहयोगहरू अन्य गरिब दुखीहरूलाई गर्नुहोला र योभन्दा अगाडि पनि धेरै ठाउँ सहयोग गर्नुभएको छ दिदी अंशु दिदी। उहाँले त अब मेरो नाम नभन्नु होला भन्नुभएको थियो, मैले नाम भनिहालेँ। साइप्रस बस्ने दिदी हुनुहुन्छ, दिदीले धेरै माया गर्नुहुन्छ, उहाँ दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँले पठाएको रकमबाट केही खाद्यान्नहरू लिएर आएको छु। त्यसै गरी हस्तबहादुर केसीजी हुनुहुन्छ, उहाँले 5379 रुपियाँ सहयोग पठाउनु भएको छ। जुन सहयोग चाहिँ मैले यो लकडाउनको कारणले गर्दा अझ निकालिसकेको छैन, अब त्यो निकाल्न बाँकी नै छ। ब्याङ्कहरू बन्द छ, आइएमईहरू अनि मनी ट्रान्सफरहरू बन्द भएको कारणले गर्दा उहाँको सहयोगलाई चाहिँ निकाल्न सकेको छैन। हस्तबहादुर केसीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अघिल्ला ठाउँहरूमा पनि उहाँले सहयोग पठाउनु भएको छ र अहिले यो ठाउँमा पनि सहयोग पठाउनु भएको छ। हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाङमै बस्नुहुन्छ, धेरै माया गर्नुहुन्छ मलाई पनि। र त्यसै गरी सल्यानदेखि 5000 पठाउनु भएको छ एकजना दाईले। उहाँले चाहिँ नाम नभन्ने शर्तमा चाहिँ उहाँले 5000 रुपियाँ पठाउनु भएको छ। उहाँले पठाएको आइएमई नम्बर चाहिँ मलाई उपलब्ध छ, तर उहाँले पठाएको पैसा पनि मैले अझै निकालिसकेको छैन। यो लकडाउनले गर्दा आइएमईहरू बन्द छ र छिटैभन्दा छिटै त्यो पैसा पनि मैले निकाल्नेछु। त्यसै गरी अनिल भूषालजीले 1111 रुपियाँ पठाउनु भएको छ, काठमाडौँबाट हुनुहुन्छ। अनिल भूषालजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी राजु महर्जन स्वयम्भू सानो भर्याङ बस्नुहुन्छ, राजु महर्जन दाइले 10,000 रुपियाँ पठाउनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, राजु महर्जन दाइलाई, जसले 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी अन्य सहयोगको लागि भनेर पनि यहाँ धेरै फोनहरू आएको छ र तर उहाँहरूले चाहिँ सहयोग पठाउन सक्नु भएको छैन लकडाउनको कारणले गर्दा। र छिटैभन्दा छिटै उहाँहरूले पठाएको सहयोगहरू पनि मैले जम्मा गर्नेछु र सबै सहयोग रकम मैले एकैपटक तपाईँलाई दिनेछु है त।
हुन्छ।
तपाईँले आफै भन्नुभयो सबै एकैपटक दिनुहोला भनेर भन्नुभयो होइन। हामीले त अब यति मात्र नभएर नानीको पढाइलाई पनि सोचेको छौँ होइन।
हजुर।
पछि अब नानीलाई कसरी पढाउने होइन, कसको जिम्मा लगाउने अथवा कसले पढाउँछ भन्ने अब एउटा सहयोगी दातालाई पनि हामीले खोजिरहेका छौँ होइन।
हजुर।
त्यो कारणले गर्दा एकमुष्ट रूपमा सबै कुराहरू दिनुहोला भन्नुभएको कारणले अर्को एपिसोडमा चाहिँ म अर्को पटक तपाईँलाई भेट्न आउनेछु। त्यति बेला चाहिँ आएको सबै सम्पूर्ण सहयोग रकमहरू र नानीलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ होइन, कसलाई जिम्मा लगाउने, कसले पढाउने नानीलाई होइन, त्यो कुरा अब तपाईँको एक्लै छोरी हुनुहुन्छ, तपाईँसँग टाढा राख्ने कुरा पनि भएन छोरीलाई होइन।
हजुर। हजुर। भएन सर। हजुर।
सँगसँगै छोरीसँगै बसेर छोरीलाई पढाउन चाहनुहुन्छ तपाईँले पनि, त्यही अनुसारकै हामीले सहयोग गर्ने सहयोगी दातालाई खोज्नुपर्छ होइन।
हजुर। हजुर।
अब छोरीसँग छुटिएर बस्न सक्नुहुन्छ त तपाईँ?
नै सक्दिनँ सर म छोरीसँग छुट्टिएर।
छोरीसँगै बसेर छोरीलाई सँगै आफैसँगै राखेर पढाउन चाहनुहुन्छ होइन त?
हजुर।
छोरीको लागि चाहिँ अब कुनै स्कुलमा अब सहयोग कसैले होइन गरिदियो भने, फ्रीमा पढ्ने व्यवस्था गरिदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो होइन।
हजुर। हजुर।
ठिक छ, अब हामीले पनि त्यही खोजिरहेको छौँ होइन। तपाईँले पनि अलिकति केही दुई चार पैसा कमाउने किसिमको मेसो पेसो होइन कतै पाउनुभयो भने छोरीलाई पनि साथमै राखेर पढाउन सक्नुभयो भने राम्रो होला भन्ने हाम्रो पनि इच्छा है।
हजुर। साथमै हजुर। हजुर। हजुर।
अब हामी बिदा हुनुपर्छ है।
हजुर।
अब यो सहयोग गर्ने सहयोगी दाताहरूलाई के भन्नुहुन्छ तपाईँ?
सहयोग गर्ने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो भन्दा पनि मेरी छोरीको भविष्यको लागि मलाई धेरै सहयोगको खाँचो छ सर। त्यही भन्दै
छोरीको भविष्यको लागि होइन सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ है।
हजुर भन्न चाहन्छु सर।
छोरीले बहिनीले चाहिँ के भन्ने, अब यति धेरै सहयोग गर्ने सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
मलाई जो जसले सहयोग गर्नुभएको छ त्यहाँहरूलाई धन्यवाद छ। म पढ्न चाहन्छु, मलाई पढाइदिनु, मेरो सपना पुरा गराइदिनु, म पढ्छु हजुरहरूले पढाउनु भयो भने भन्न चाहन्छु।
हुन्छ, अब बिदा हो है।
हस्।